अबको केही बेरमै मिस वर्ल्ड 2018 को घोषणा हुँदै श्रृङ्खलाको सम्भावना ह्वात्तै बढ्यो, इन्डिया नेपाललाई पिछा गर्दै। दर्शकबिन नमस्कार, इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र। चीनको सान्यामा जारी मिस वर्ल्ड 2018 को ताजा अवस्था लिएर तपाईमाझ फेरि उपस्थित भएको छु। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै अबको यो ताजा रिपोर्ट तपाईमाझ प्रस्तुत गर्दैछु।
I am Shrinkhala Khatiwada, and I believe in the power of dreams.
दर्शकवृन्द, मिस वर्ल्ड 2018 को फाइनल राउन्ड अबको केही बेरपछि नै चीनको सान्यामा सुरु हुँदैछ र यसको लागि 3 करोड नेपालीको आँखा श्रृङ्खला खतिवडाको पर्फर्मेन्समा रहेको छ। उनले कस्तो पर्फर्मेन्स गर्लिन्, उनी कहाँसम्म पुग्लिन्, उनी फाइनलमा पुग्लिन् या नपुग्लिन् भन्ने यति बेला धेरैको चासो रहेको छ। दर्शकवृन्दको लागि धेरै खुसीको कुरा छ, अहिलेसम्मको भोटको नतिजामा नेपाल 1 नम्बरमा पुगिसकेको खबर आएको छ। यदि यही भोटिङ अबको केही बेरसम्म निरन्तर रहिरहे श्रृङ्खला खतिवडाले पिपल चोइस अवार्ड अवश्य हात पार्नेछिन्। यदि यो अवार्ड श्रृङ्खलाको पोल्टामा आएको खण्डमा उनी फाइनल राउन्डका लागि सिधै सेलेक्ट हुनेछिन्। यो निकै खुसीको कुरा हो। हामीले अझै केही बेर निरन्तर भोट गरिरहन जरुरी रहेको छ। र अर्को दुःखको कुरा पनि के छ भने दर्शकवृन्द, नेपाललाई पिछा गर्दै मिस इन्डिया पनि पछाडि पछाडि गइरहेकी छिन् र उनलाई पनि इन्डियाबाट अत्याधिक भोट गइरहेको बुझिएको छ। तसर्थ हामीले अत्याधिक रूपमा अझै भोट गर्न जरुरी रहेको छ र जसरी पनि हामीले श्रृङ्खलालाई पिपल चोइस अवार्ड जिताएरै छोड्नु छ। यो जितेको खण्डमा मात्रै श्रृङ्खला फाइनलमा पुग्ने सम्भावना प्रबल रहनेछ। तसर्थ सक्दो भोट गरौँ।
So now, I've embarked upon the biggest challenge of my life yet, to be the Miss World 2018.
र अर्को कुरा के भने दर्शकवृन्द, हामीले पिपल चोइस अवार्ड जित्यौँ र यदि इन्डिया पनि फाइनलमा पुगेको खण्डमा अझै हामीलाई एउटा खतराको घन्टी रहनेछ, किनभने मिस इन्डिया अत्यन्तै ट्यालेन्ट छिन् र यदि मिस इन्डियालाई हराउनको लागि श्रृङ्खला खतिवडाले कडा मेहनत गर्नुपर्ने जरुरी देखिएको छ। हुन त यति बेला श्रृङ्खला खतिवडाले आफू फाइनलमा पुगेको खण्डमा मिस वर्ल्डको ताज जसरी पनि ल्याउने बताइसकेकी छन् र यसको लागि पूर्ण तयार पनि भएको भनेर बताएकी छन्। त्यसैले हामीले भोट सँगसँगै एउटा प्रार्थना पनि गरौँ, यस पटकको मिस वर्ल्ड 2018 नेपालकै पक्षमा आउनेछ, श्रृङ्खलाकै पक्षमा आउनेछ र उनले 3 करोड नेपालीलाई खुसी पारेरै छोड्नेछिन्। तसर्थ उनको होस्टेमा हैँसे गर्नको लागि हामीले पनि भोट गरिरहन जरुरी छ, निरन्तर भोट गरिरहन जरुरी छ। भोटिङ कसरी गर्ने भन्ने बारेमा मैले यस अघि पनि दर्शकहरूलाई बताएको छु र फेरि पनि एकपटक बताउँदैछु। हामीले पहिले जस्तो गरेर फेसबुकमा उनका फोटोहरूमा लाइक, कमेन्ट, सेयर गरेर पुग्ने छैन। यो पटक चाहिँ नै भोटिङको लागि पहिला हामीले सुरुमा गरेको जस्तो मोबिस्टरमा गएर श्रृङ्खलाका फोटो र भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्नुपर्नेछ र प्ले स्टोरमा गएर मोडल पावर लाइभ भन्ने एप्लिकेसन डाउनलोड गरेपछि हामीले सर्च गर्दा त्यहाँ चाइनिज अक्षरमा त्यो आउँछ र त्यहाँ त्यसलाई डाउनलोड गरेर ओपन गरेपछि श्रृङ्खलाको फोटोमा लाइक गर्ने अनि त्यहाँ एउटा चाहिँ साइन इन विथ फेसबुक भनेर आउँछ र त्यो क्लिक गरेर फेरि लाइक गरेपछि अनि भोट सक्सेस भनेर देखाउँछ, त्यही भोट चाहिँ मान्य हुनेछ। तसर्थ दर्शकवृन्द, अझै समय छ, सक्दो भोट गरौँ, समय हामीसँग छ अझै अलिकति बाँकी। त्यसैले यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु भयो भने अन्य थुप्रै साथीहरूले थाहा पाउनुहुनेछ जसलाई थाहा पाउनु भएको छैन। त्यसैले यो भिडियो पनि सेयर गरौँ र सक्दो भोट गरौँ, आफ्नो साथीलाई पनि भनौँ, साथीले साथीलाई भन्दाखेरि हाम्रो भोट जसरी पनि बढ्नेछ। हवस् त, केही समयपछि यो मिस वर्ल्डको फेरि ताजा नतिजा के आएको खण्डमा तपाईँ माझ ल्याउने प्रस्तुत बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला।